नमस्कार सम्पूर्ण दर्शकहरूमा, म विशाल दनुवार, टिकी ट्यास ट्यासको मुख्य पात्र जुङ्गेबहादुर। यो सिरियल काभ्रे जिल्लाको पाँचखाल नगरपालिका 6 स्थित झिङनपुर भन्ने ठाउँमा भइरहेको छ। यो सिरियल मैले लेखन तथा निर्देशन गरेको हुँ र यो सिरियललाई अझै मन केही कमी कमजोरी छ भने हजुरहरूले कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ र मन परेमा लाइक, सेयर र ओमी मिडियालाई सब्सक्राइबर गरिस्यो। र यो सामाजिक द्वन्द्वात्मक सिरियल हुनाले हजुरहरूले मन पराउनु हुने भन्ने अझै आशा र विश्वास राखेको छु। आगामी दिनमा भएका कमजोरीहरूलाई हटाई अझ सुधार ल्याई हजुरमाझमा ल्याउने प्रयास गर्दछु। हस्त, धन्यवाद।
काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ।
पैसा नसैसा टिक्की ट्यास ट्यास, पैसा नसैसा टिक्की ट्यास ट्यास, पैसा नसैसा टिक्की ट्यास ट्यास। अनुहार हेरु बाँदर जस्तो ताक्छ रूपमती, बुढा बाले भन्ने गर्थे नछाड्नु है गति। डुली हिँड्ने डुलुवा खाली छ है खल्ती, बिहे गर्ने रहर कुकुर बिरालो जति। पैसा नसैसा टिक्की ट्यास ट्यास, पैसा नसैसा टिक्की ट्यास ट्यास।
अनुहार हेर्दा बाँदर जस्तो ताक्छ रूपमती, ए बुढा बाले भन्ने गर्थे नछाड्नु है गति।
ए ठुली, गाउँमा धेरै गाइँ गुइँ हल्ला चल्या नि, तपाईँले थाहा पाउनुभयो?
भन्नै नभनी कसरी थाहा हुने, के हो भन न त कुरो।
कुरा के भने नि, किरणले डल्लेकी छोरी र जुङ्गेको गाउँभरि हल्ला चल्या छ, थाहा छ तपाईँलाई?
गाउँमा पहिलोपल्ट सुनिरहेको छु, भन्नै नभनी कसरी थाहा हुन्छ र?
यस्तै भयो भने छोरी चेली जोगाउनै गाह्रो छ है गाउँमा, हाम्रो गाउँमा त।
हुनु त छोरी छैन, टन्टै छ।
बुढीको कान बन्चराले हान, म त हिँडेँ अब।
कोहीलाई केही धन्दा, कोहीलाई केही धन्दा, घर ज्वाइँलाई खानैको धन्दा भने यही हो। कुरौटी काहीँ नभए कुरौटी।
मारै बुढी यति पनि नबुझ्ने, म त अब गएँ।
ए आमा, यो गाउँमा के भएको हो?
खै बिहे भएको? मलाई त निम्तै छैन।
बिहा होइन क्या आमा, त्यो जुङ्गे र I love you कान्छीको यस्तो रहेछ कि यस्तो।
ए बल्ल पो बुझेँ, पानीको धारो कसले काटेको?
ए आमा, पानीको धारो होइन क्या, केटा र केटीको कुरो के, केटा र केटीको।
ए जुरो यत्तिकै छ म बुढी मान्छेलाई।
ए प्रभु, कसरी बुझाउनु यिनीलाई, कान पनि सुन्दिनन्, त्यहाँमाथि बुढी मान्छे, कसरी कुरा गर्नु अब? आग्राको कुरो गाग्रामा भने जस्तो हेर त।
आएको भुङ्गो कस्तो कुरा नबुझ्या, के के भने के के भने कुरै नबुझ्ने।
बुझ्नेलाई पो बुझाउनु, नबुझ्ने अबुझलाई कसरी बुझाउनु? बुढी माउका कुरा पनि सुनिसक्नुका छैनन्। नमस्कार सर।
नमस्कार, नमस्कार।
अनि हजुरलाई एउटा कुरा थाहा छ नि, हाम्रो गाउँमा I love you कान्छी र जुङ्गे त भागेछन् अरे नि।
त्यही त, कागले कान लगेर भन्दैमा कान आफ्नो नछामिकन कागको पछि लागेर हुँदैन। हल्ला चाहिँ मैले पनि सुनेको हो गाउँमा।
जुङ्गेले लगेर छोडिदियो भने त हाम्रो यो गाउँको इज्जत त्यही छोरीमाथि हुन्छ। त्यो छोरीको इज्जत त गयो नि, त्यसमाथिबाट सबै छोरी चेलीबेटीको त्यसरी नै इज्जत जान्छ।
अनि के गर्ने भन्नुहोस् त सर यो बारेमा।
आजकलको केटाकेटीहरूको सबको कसले के गर्छ कसले के गर्छ सबको ठेक्का लिएर हुँदैन। आफ्नै घरको कुरो गर न, हाम्रै छोराछोरीहरू मान्दैनन् अहिले हामीले भनेको।
ओहो, सरले नै यसो भनिसकेपछि त गाउँको चेलीबेटीको सुरक्षा कसरी हुने हो र सर? अनि त त्यहाँ माथिबाट त हाम्रा पनि त छोराछोरी छन्, उनीहरूको त सुरक्षा हेर्नु पर्यो। देशमा अब महिलाहरूको यो वृद्धि विकासमा कम भएको यही कारणले हो क्या सर, होइन र? त्यस्तो लाग्दैन? हेड सर भएर पनि तपाईँ यस्तो भनिसिन्छ?
हुन्छ नि त, केटाकेटीको उमेर के रहेछ कसो रहेछ बुझौँला नि। अब उमेर नपुगेको रहेछ भने कानुनको सहारा लिउँला।
हो, यही कुरा हो कि सर, मैले पनि भनेको हजुरको मुखबाट यही सुन्न पाएँ। खुसी छु म, हजुरको काममा म पनि सहयोग गर्नेछु। अहिले म ढिलो भयो, अहिले म जान्छु है त सर।
हस् हस्।
पैसा नसैसा टिक्की ट्यास ट्यास, पैसा नसैसा टिक्की ट्यास ट्यास, पैसा नसैसा टिक्की ट्यास ट्यास। अनुहार हेरु बाँदर जस्तो ताक्छ रूपमती। नसैसा टिक्की ट्यास ट्यास, अनुहार हेरु बाँदर जस्तो। पैसा नसैसा टिक्की ट्यास ट्यास, पैसा नसैसा टिक्की ट्यास ट्यास, अनुहार हेरु बाँदर जस्तो। पैसा नसैसा टिक्की ट्यास ट्यास, पैसा नसैसा टिक्की ट्यास ट्यास, पैसा नसैसा टिक्की ट्यास ट्यास। अनुहार हेरु बाँदर जस्तो ताक्छ रूपमती, बुढा बाले भन्ने गर्थे नछाड्नु है गति।
आज के भयो तपाईँलाई? ढङ्ग बोल्दा मान्छे बोल्दैनन्, के को पिर पर्या होला? यसो भन्नु ओर्नु केही छैन, केही गल्ती भयो कि? बोल्नु न भन्या, के भएको होला? बोल्न पनि नहुने, भन्न पनि नहुने, के भएको होला यस्तो यो? केही त भन्नुहोस्।
अब मैले भन्न बाँकी नै के रह्यो र? अब त यो घरबाट निक्लिएर जान मात्रै बाँकी छ। छोरीको बारेमा गाउँलेहरूले के के कुरा गर्छन् त्यो पीडा त मैले मात्रै भोग्नु परेको छ। तिमीलाई त केही मतलब छैन। गाउँलेहरूले के भन्छन्, कसो गर्छन्, आफ्नो छोरी के गर्दैछ, अलिकति तिमीले पनि ख्याल गर्नु पर्दैन? बोल्न त मन थियो, तर के गर्नु, यो मनै बोल्न चाहँदैन। अब बोलेर पनि के फाइदा? यो कुरा मलाई सोध्नुभन्दा त्यही छोरीलाई नै सोधे हुन्छ।
ए बुढा, छोरीले केही गल्ती गरेको भएदेखि यसो केही भनेर सम्झाउने पो हो कि?
खोइ के गरी सम्झाउँ मैले त्यसलाई? म त सम्झाउँदा सम्झाउँदा थाकिसकेँ, बुझिस्? यदि सम्झाउनु नै छ यदि भने एकपटक तै सम्झाइ हेर त। अब के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यो अब म आफै गरौँला। के सोचेकी छि त्यसले? के यो गाउँमा मेरो इज्जतै छैन? के म इज्जतै नभएको मान्छे हो? हँ?
के तपाईँको त रिस त नाकको टुप्पैमा छ कि क्या हो?
यसो छोरीलाई सम्झाउनु बुझाउनु भन्नु कता कता, मलाई मात्र के को रिस पोख्नुहुन्छ तपाईँ? छोरीलाई सम्झाउनु पर्ने, भन्न नि नसक्ने, आफू पनि मलाई चाहिँ गाली गर्ने। छोरी अगाडि ल्याउनु त।
अब म बोलाइरहन सक्दिनँ, त्यसलाई बोलाएर तै सोध।
म पनि सक्दिनँ सक्दिनँ बोलाउन, आफै बोलाए हुन्छ।
के भने कि एकचोटि बोलाएर त सोधी हेर,
सक्दिनँ सक्दिनँ, अझै सक्दिनँ म। कति बोलाउनु? मैले भने चाहिँ मान्छे र।
एकचोटि बोलाइ त हेर।
ए छोरी, छोरी यहाँ आइज त। होइन ए छोरी, गाउँमा यस्तो हल्ला सुन्छु, नराम्रो नराम्रो कुरा सुन्छु, तेरो बाउलाई थाहा छ रे, मलाई भन्नुहुन्न। के हो तेरो पारा? बाउ रिसाएर खुब चर्किनु भएछ मसित।
ए छोरी हेर, अब आइन्दा त्यो जुङ्गेसँग उठबस गरेको, हिन्डुल गरेको यो आँखाले देखि मात्रै भने तँलाई मात्रै होइन, तेरी आमालाई शुद्ध यो घरबाट निकालिदिन्छु म, बुझिस्?
बोल्दैमा, हाँस्दैमा, सँगै हिँड्दैमा के नै हुन्छ र? पढे लेखेको मान्छे यसो गाउँलेहरूसँग पनि त बोल्नु परिहाल्यो नि, नत्र यत्तिकै व्यवहार चल्छ र?
सुनिस् छैन यसको कुरा सुनिस् नि? अब चित्त बुझ, यो गाउँमा मेरो इज्जत रहेनछ भन्ने कुरा अब थाहा भयो नि तँलाई। ल अब तिमीहरूको के गर्नुपर्छ गर, यो भात पनि खान्न म, अब यो घरबाट निक्लेर हिँडेँ।
यो सब तेरै कारणले भएको, यो भात तै खिच अब।
गाह्रो भयो कान्छी जिन्दगी कटाउन सकिएन कान्छी तिम्रो बाउलाई ढाँट्न। फुल फुलेर के गर्नु, पिरै पिरो छ, भिरै भिरमा छ। गाह्रो भयो कान्छी जिन्दगी कटाउन सकिएन कान्छी तिम्रो बाउलाई झुक्क्याउन। फुल फुलेर के गर्नु, भिरमै भिरमा छ, तिम्रै पिरै पिर छ। फुल फुलेर के गर्नु, भिरै भिरमा छ कान्छी तिम्रो मलाई पिरै पिरो छ।
होइन जुङ्गे बहादुर, आज त के हो दिउँसै रात परेर जसरी हिँडेको छस् त?
आज I love you कान्छीको नाममा सेती खाइयो बटुके काका।
तिन पानी खाएको हो कि झापड खाएको हो? दिउँसै स्यालले कुखुरा लगे जस्तो अनुहार बनाएर हिँडेछस्।
के म कुखुरा च्याप्ने जस्तो देखिन्छ? म के स्याल हो?
अनि के च्याप्छस् त? कुखुराको अन्डा पार्ने पोथी?
त्यही त, त्यही पोथीले गर्दा म घर न घाट भइरहेछु।
ए बुझे बुझे, I love you कान्छीले छोडी छे त्यसो भए होइन त?
सधैँ माया गर्ने I love you कान्छीले मलाई छोडी अब म के गरौँ? झुन्डेर मरौँ कि विष खाएर मरौँ?
केही नगरौँ, म औषधि बताइदिन्छु। ए जुङ्गे पख पख, अर्को नि उपाय छ।
उपाय पनि मै गर्छु, औषधि नै मै गर्छु। ल गएँ।
आज त बाघको पन्जाबाट बचिस्। मैले मन पराएको केटीलाई यस्तै गर्दै जाने हो भने तँलाई म दुई टुक्रा हुने गरी काट्छु, बुझिस्?